Hello, welcome back to my YouTube च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। यतिखेर चाहिँ म स्कुल जाँदैछु, बाटोमा छु। म चाहिँ सिजन नेपाली। यतिखेर चाहिँ म गुल्मीदेखिबाट हजुरहरूको सामुन्ने फेरि पनि नयाँ भिडियो लिएर आएकी छु, उपस्थित भएकी छु। यतिखेर चाहिँ 9:40 भइसक्यो, 20 मिनट छ 10:15को लागि। त्यही हो, त्यति गर्नु हुँदैन।
हस्
के कहाँ जाने हो?
गर न।
आमासिम जाने हो? आमासिम जाने हो?
अब भोलि पर्सि आउँछु तपाईँ किन।
ल जानु। मैले चाहिँ के लाउन बिर्सेँ बिर्सेँ जस्तो लागिरहेको थियो, अन्त आइडेन्टी कार्डै लाउन बिर्सिदिएछु। छ्या, कस्तो खल्लो फिल भइरहेको, केही महसुस हुँदो रहेछ सधैँ लाउने बानी पऱ्यो भने, छोडिदियो भने। अब चाहिँ म ढिला भइसक्यो, अलिकति छिटो छिटो जानुपर्ने हुन्छ। साथीहरू साँझ भेटौँला, बाई बाई। पक्लो हेर त को आयो?
हाम्रो त ट्युसन यति किन भयो?
किन
हाम्रो त यति भयो।
किन यति बनाइस् त? किन यति पहिले लागेको त दिदी भनिदियो। यहाँ हेर, ऊ यता यता हेर न। त्यस्तरी भाँच, अच्छा अच्छा रोस्ने भाँचिन्छ बल्ल बल्ल। अच्छा कस्तो र त्यस्तो नचलाउ न, त्यस्तो डाइरेक्ट नाकमा गएर सुँघाउन आउन्न क्या, परबाट बास्न। त्यस्तरी काँचो नफुल। आउने बित्तिकै यसको काम चाहिँ डाइरेक्ट आएर फुल सुँघ्ने, अरू काम हुन्न। आउने बित्तिकै फुल सुँघ्ने काम हुन्छ क्या यसको।
हेर्नु यहाँ कतिवटा कपी लेख्ने, यहाँको कतिवटा कपी लेख्ने।
गर्न त।
यहाँ 1 2 3 4 5 6 7 8 9 8 8 त्यतिवटा छ।
यता त भोक लाग्यो कि नै?
ल
ल ऊ यहाँ हेर त, ऊ यता हेर न, यता हेर। ओहो यता हेर त, ए दिन्यो देखियो जत लाइट दन्ता। यसलाई मलाई साँच्चै रिस गर्नु मन लाउँछ। ए के भन्छन्, यसो उचालिदिएको कि मैले खाइदिन्न, उचाल्दै यस्तो गरेर झन् त झन् टेबलको आवश्यक परेन भित्र बसेर खान। कसको बहिनी यस्तो गर्नुहुन्छ गाई चाहिँ? हाम्रो बहिनी, मेरो बहिनी सधैँ यस्तै गर्छ। अबे हिजो त्यत्रो चित्त बुझाइदिएको होइन, तिम्रो जस्तो दाँत अरूको गएको थियो कि नै भन त ल, विपिनको गएको थियो कि नै? यताबाट किन होला यसरी उचाल्ने? यता चाहिँ मम्मीले मलाई यसरी हान्नु। ए थोतै ल, त्यो त मैले पहिले भन्थेँ के अरे। लो यति मिठो खाजा दिँदाखेरि नि कसरी मनै पर्दैन अरे क्या यो खाजा, यति राम्रो खाजा। ल झन् बहिनी भोकाएर, झन् बहिनी भोकाएर आएन के र होइन, यस्तो हल्का नर्मल खानु पर्छ कि बल्ल पो भिटामिन पाइन्छ क्या।
के पाक्दै पाकेन।
छ्या हाँसेको। तैँले मलाई किन हानिस् त? यस्तै गर्छन् झाम झाम हानी छि हानी छि। अझ हाँसे। तँलाई तिमीलाई पका, तिमीलाई पकाएको पानी थियो, तिमीलाई म जान्छु कि अब कसले कहाँ ल्याउने है गएँ म त, बाई बाई। नभए रुन्छ यो।
ठुल्ठुलो बस।
रहेछ कि चाल बुझियो होला। ए यसरी चाल बुझ्छु कि यसले। अब रोइसके रुन्छ, अब छोडेर जान्छ रुन्छ।
कता जाने कि कता छि?
अब ए बच्चाहरूलाई काखमा राखिराख्न चाहिँ हुँदो रहेछ ल, यति चाहिँ बुझ्यो। यस्तो पनि रोइहाल्छ या आवाज सुनेर यस्तो गरेको। Bye bye. होइन के भयो? कहाँ जाँदैछ मामी?
खा भने माथि ए उता केरो किन्नु।
के अरे टिप्न। अनि यो हेर ए रोस्नी नखाऊ के भयो, त्यो छोडिदियो, भोलि ल्याइदिन्छु ठाउँले, छोडिदियो खा। हामी चाहिँ साझा खान तरकारीको लागि चाहिँ केराउको कोसा टिप्न जाँदैछौँ।
हामी दिनदिन रातिमा किन खान्छौँ यो?
राम्रोसँग हौ लोटिन्छ
हामी दिनदिनै होइन, यो माथि किन खान्छौँ?
यो मात्र भन्नाले केरा हो, सिजन हो नि त, त्यही भएर
हामीले यति किन फुले त?
के यतिकन फुले
फले त फले।
फले होइन भो, मस्तै फले हो।
अस्ति होइन न मलाई जोखानको के जोखानको आमाले होइन यति यति के खाने हो त भनेर यता फालिदिनु थियो। फेरि मैले टिपेँ एउटा कोसेमा खाएँ, मैले फेरि मिठो लाग्दिन्थेन, मैले खान्थेन काँचै। अनि त्यसरी घरमा ल्याएर मम्मीले खानु, अनि आमाले
हो र तिमीलाई मिठो लाग्दैन? तरकारी नि मिठो लाग्दैन?
तरकारी त मिठो लाग्छ, तर त्यो
हामी चाहिँ ऊ त्यहाँ जाँदैछौँ।
नपकाएको खानु मन लाग्छ। म खाँदै खानु।
तर आज चाहिँ कस्तो जाडो नि रोस्नी, बिहान चाहिँ सरी दिउँसो चाहिँ त्यो के भन्छ पानी परेको थियो एक लट चाहिँ, दुई लट पानी पऱ्यो भनेको दुईचोटि चाहिँ सिमसिम पानी पऱ्यो।
पानी पर्ला थियो, त्यही भएर हामीलाई सोरेर अलिक छिटो सर्यो।
अनि त्यसपछि कस्तो जाडो गरिरह आज, घाम पनि खासै त्यस्तो राम्रोसँग लागेन।
अनि सिमसिमे पानी होइन, मैले एउटा गीत बनाइदिएँ, मलाई यसको गीत आउँछ भाइ।
गीत कस्तो गीत आउँछ नि अघि अगाडि न?
सिमसिमे पानी जिस्किने बानी भयो, सिमसिमे पानी जिस्किने।
सिमसिमे पानी जिस्किने बानी गाउ त ल।
के भन्नु आउनु त
भर्खर गएको थियो है गाउन।
सिमसिमे पानी जिस्किने बानी।
ए हो ए हो, जस्तो भन्यो त्यस्तै गीत गाउँछ। कस्ती उस्ती के गीत भने त।
हेर्नु त के
रोस्नी तिमी ठुली भएपछि कलाकार बन्ने हो भन न, त्यस्तै लाग्छ भन त।
होइन होइन त होइन, पुलिस ए पुलिस पनि होइन।
गाइदिउ न एउटा गीत, गाइदिउ न एउटा गीत।
ल फेरि कहाँ आउँछ र घुमेर यो पालापनको उमेर, बाल्यकालको सम्झना कलाउँदैन र, सानो सानो बदमासी कसले गर्दैन र, बाल्यकालको सम्झना कसलाउँदैन र, सानो सानो बदमासी कसले गर्दैन र।
लोटिन्छ। अँ यता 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 रोस्नी त्यो दाइन यता आऊ। अँ
के होला
त्यति हो। यता हेर त अर्को थिएँ।
के आज भोलि
अँ ल ल
ए के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल रहेछौ बहिनी बिहानीको घाम, बजार हिँडेको हो मैले छैन चिनेको, तिमी को हो तिमी को हो, यस्तै यस्तै ल्याङ भएर दुश्मन किनिदिएको हो, यस्तै यस्तै ल्याङ भएर दुश्मन किनिदिएको हो।
यता हेर न। अँ
ए के अरे एउटा
आज भोलि
आज भोलि दुर्गेशको नि फिल्मतिर बित्छ, हेर्दै जावा इन्ट्रेस्टिङमा को चाहिँ बढी ठिक छ, बजार हिँडेको हो मैले छैन चिनेको, तिमी को हो तिमी को हो, यस्तै यस्तै ल्याङ भएर दुश्मन किनिदिएको। उइ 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 मैले झन्डै के हेर्नु दिदी, मैले
ए बडे कोही सक्छ मेरो बहिनीसँग।
दिदी यता हेर्न, लाग्यो नि त, यस्तै मैले ऊ त्यहाँदेखि
अँ जाम भयो, यस्तो मिठो गीत गाउँछ। ए हट जा घर जा घर जा, कति जा मैले पछि लाएर हटाउँछ नि यो कुकुरले मलाई। घर जा घर घर जा।
एउटा शेर पाल्नु पर्ने रहेछ त।
र यो चाहिँ तराईदेखिबाट लिएको केराउ हो। यस्तो कस्तो डिफ्रेन्ट, यो चाहिँ गाउँघरमै हुन्छ नि त्यो ठुलो केराउ, अनि यो चाहिँ तराईदेखिबाट लिएको केराउ।
ए आमा ल्याइदिनुको उता
यस्तो भएर उम्रेको छ, तर फलेको चाहिँ छैन अझैसम्म।
बुटोल तराई हो न दिदी, बुटोल दुई न दिदी, बुटोल
त्यसपछि यता फेरि पख न एकछिन, अनि फेरि यता फेरि हाम्रै गाउँमै चाहिँ उत्पादन गरेर रहेको उब्रेको केराउको बिउबाट यो फेरि छरेर यति राम्रो भयो।
बुटोलबाट होइन
तर यता चाहिँ खै होला जस्तो लागेन यो चाहिँ।
दिदी, दिदी दिदी त्यो तराई भन्नुमा पर्छ भन्छु।
हजुर कस्तो राम्रो गर फल हेर त रोशनी,
के त कत्रो ठुलो छ। उयो मौरी,
ए लोड्छ अहिले।
उयो हेर्नु न दिदी कत्रो ठुलो कोसा।
यो चाहिँ रायोको साग होइन, यो चाहिँ खाएर पनि अब यो यसोको पनि त उस हुन्छ नि त, फुल्ने सिजन हुन्छ नि, त्यही भएर यसको फुल्ने सिजन हो, त्यही भएर होइन के यो पासेको साग भन्छौँ नि त्यही हो।
तोरी होइन र यो तोरी होइन र दिदी?
फुलेर हेर त, अब यो फुलेको यो फेरि अलि पछिसम्म राख्ने हो भने यो छिप्पिन्जेलसम्म ए यस्तो हुन्छ। यो फुलिसकेपछि होइन, जब यो फुल्छ नि, यो फुलिसकेपछि यस्तो हुन्छ, ए यस्तो हुन्छ, यस्तो हुन्छ। अनि यो चाहिँ सुकिसकेपछि यहाँ भित्रपट्टि हेर यस्तो हुन्छ।
खोइ तेल चाहिँ निक्लिन्छ होइन,
यो सानो सानो दाना हुन्छ। यो चाहिँ पछि सुकाएर राख्ने, अनि पछि चाहिँ बेर्ना, पछि सर्ने अनि बेर्ना हुन्छ, फेरि साग खान पाइन्छ।
सुकाएर राख्ने पछि तेल हुन्छ।
त्यस्तो उपयोगी खतरा रहेछ।
ओए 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 दिदी दिदी हजुर राख्नु न, मैले कुखुरालाई दिन।
कस्तो राम्रो फलेको कि केराउ चाहिँ अहिले चाहिँ यस्तो, अहिले चाहिँ केराउको सिजन रहेछ हाम्रो गाउँतिर है। कति राम्रो फल्यो, जसकोमा पनि एकदम राम्रो फलेर।
कोसी हेर्नु न, कोसी कति छ नि,
रोशनी चाहिँ खुसी छिन् क्या आज यहाँ आएर।
हेर्नु न कोसी।
होइन यहाँ देखाउ न केराउ हेर त कति धेरै छ रोशनी, हेर त कति राम्रो फलेको।
हेर्नु एउटामा त झोप्पो फल्यो, एउटामा यी कति झोप्पै फल्यो।
टिप्दिने हो
यी टिक्ने त हो, कति धेरै हुन्। यसलाई त यस्तै टिप्न मन लाग्छ। यहीँ घर भए पर त टिपी टिपी लान्थ्यौँ क्या।
के भनेको रे?
यहाँ घर भए पर त होइन, यहाँ घर भए पर त टिपी टिपी लान्थ्यौँ क्या।
अब हाम्रो घरको त हो नि, कसको भनेको र अहिलेसम्म? हाम्रो घरको होइन र?
हो त, हुन त हो हाम्रो, तर यहीँ घर भए पर भनेको क्या।
ए नजिकै घर भएको भए टिपी टिपी लग्थ्यो भनेको।
इलाउनु
यसै टिप्ने होइन, कता कति टिप्ने हो रे क्या? यता यता
यहाँ फेरि कति ग्याप भएको हो, ग्याप त्यसमा एउटामा त दुई चार कोसा त हुन्छ नि होइन,
हुन्छ। सो गाइस, अहिले चाहिँ हामी त्यो छोपा हामी चाहिँ यतिखेर केराउ बारीमा छौँ। आजको साँझको तरकारी चाहिँ हामीले केराउ र आलु बनाएर मटर खाने हो।
खाने हो।
यो चाहिँ पासेको भन्छ नि रायोको सागको साग फुलिसके जिम त्यो के भन्छ जसमा जिन्नी सकिसकेपछि फुल्छ नि त, अलि टाइमसम्म रह्यो भने फुल्छ नि त, त्यही फुलेको रहेछ। अनि फेरि त्यहाँ भाँचिएको रहेछ क्या, त्यही हातमा छोपेको कति राम्रो होइन। ल कस्तो कति उता उतासम्म यस्तो राम्रो छ।
यस्तै त होइन हाम्रो आन्टीको बिहा थियो, ए अङ्कल आन्टीको त्यहाँतिर नि होइन, पुलिस अङ्कल आउँदै त्यस्तै यत्र यत्र फुलको यस्तै बनाएर दिनुहुन्थ्यो।
दिनुभयो होइन। ल छिटो छिटो टिपेर झन्।
भयो।
यहाँ चाहिँ कति ठुलो, यहाँ कति ठुलो हुन्। उहाँहरू के रे त्यो रायोको साग ऊ तपाईँको पछाडि छ। यहाँ पनि यहाँ भाँचे थियो त्यही टिपेको। फेरि यो जिन्डीको फेरि यसलाई फेरि सुकाउने अनि फेरि त्यसलाई यसको फेरि त्यसलाई यसलाई रोप्ने अनि फेरि यसको साग खान मिल्छ होइन। मलाई भन्नुहुन्थ्यो,
कसले भन्नुहुन्छ?
तपाईँले भन्नु है भर्खरै, मलाई त थाहा थिएन। एउटा कसमा चाहिँ कति होलान्, बाह्रभरि कति होलान्। यता फेरि किमुको बोट छ, यता फेरि त्यही के अरे बेरुलाको रुख, के अरे रुख छ। उहाँहरू के को रुख हो त्यो त बेलको बुटो हो, ए रुख हो। यहाँनिर पुरै हरियाली हरियाली छ।
कस्तो छ के, कस्तो राम्रो भएको के अहिले यो के र के हल्ला त हेर सबै हल्लिन्छ, वहाँसम्म हल्लिरह हौ।
यस्तो हल्लाउने
हेर्नु कति धेरै फलिरह, अझै फुल्दैछ फल्दैछ। ए
अर्मिलाको साग कति तपाईँले देख्न, घाँस नै हुन्छ तर घाँस पनि हो, खान पनि मिल्छ।
कति धेरै छ रहेछ ल्याएर त।
यसरी हल्लाउनु त उहाँसम्म पुग्छ,
ल छोप त्यसो भए भयो, छोडिदिएँ म छोप्छु। किन भयो यता चाहिँ किन यस्तो भइरह किन?
उहाँसम्म हल्यो। यहाँ घर हुने हो नि होइन हाम्रो, यहाँ घर हुने रे होइन। यहाँ लुच्ची भन्दा नि मिल्ने रे क्या।
के गर्थ्यौ?
बनाउनु भएको छ भने देऊ न दिन्छु।
ल भाउ के भन्छ
फेरि
मम्मीले फेरि के भन्नुहुन्छ नि, दिनदिनै मासु खान पाप हो आनन्द, यो के र के खा
हिजो खाएको भए त्यत्रो मासु
विजिट नगर यहाँ।
अहिले त्यही भनेर पठाउनुको त हो।
होइन, हिजो हामीले नि मासु खाएको पनि भए।
मम्मीले फेरि दिनदिनै मासु खान भन्नुहुन्छ, एउटा चिज जाने
मैले खान खोज्छु भाइ,
आफूलाई फेरि यो केराउ देख्ने नि रिस उठ्छ अरे मम्मीलाई,
मलाई नि ब्रोइलर कुखुराको मासु मनपर्छ भन। के अरे?
खानुहुन्छ खानुहुन्न भाइ, तर आमा बिरामी भएर खानुहुन्न, तर तपाईँले ल्याएर जबरजस्ती खानुहुन्छ।
केराउ देख्ने नि रिस उठ्छ अरे क्या। अँ यो खानु त पऱ्यो अरे, अब के खाने त?
आलु
अँ
मासु त खानु त पऱ्यो भन न। मासु खाने, लोकल
मासु नखाए के खाने? मासु त खाने हो नि, बिरामी भएको मान्छेले मासु त खाने हो नि।
लोकल कुखुराको मासु खाने, ढिँडो खाने अन्त खालि तिमीले सेना ढिँडो कस्तो गरेर खान्थ्यौ, अचेल खाँदै खाने मन पर्दैन किन?
आज चाहिँ यो तरकारी
हाम्रो नि होइन 3 महिना छ नि भाइ हाम्रो भइसक्यो हो न।
धेरै धेरै भयो साथीहरू, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला, साथै सब्सक्राइब गर्न नबिर्सिनु होला।
होइन, फागुन, चैत, वैशाख, जेठ, असार, अहिले 5 महिना,
भन्दै आजको भिडियो चाहिँ यति नै, बाई बाई।
ओहो।
4 महिना।